मार्ग प्रशस्त गरिदिएको राम्रो।
आरोपहरू लाग्ने जातिले राजीनामा दिए नि छैनन्। म त त्यो पात्र नि हुँ, आरोप लागेपछि राजीनामा पनि दिएको छु।
सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ।
व्यक्तिगत रूपमा मसँग उठेको विषयवस्तु मैले विभिन्न ठाउँमा अभिव्यक्त गरेको छु।
यो समितिकै सभापतिमाथि क्वेसन उठेपछि यसको बारेमा तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ र त्यसको जवाब दिनुपर्ने हुन्छ।
छानबिन हुँदै जाँदा उहाँको संलग्नता देखियो भने उहाँ यहाँ बस्छु भनेर चाहिँ पाउनु होला त?
व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन।
चाहिँ गिरिबन्धु टी एस्टेटको कुरा पनि, कैलालीको जग्गाको बारेमा पनि उठाइराखेका छन्, उत्तिकै उठिराखेका छन्। सभापतिज्यूमाथि पनि प्रश्नहरू लागिरहेका छन्, त्यो बारेमा तपाईँलाई आफै जानकार हुनुहुन्छ। अब यसो भन्दै गर्दा तपाईँलाई लाग्ला कि हामीलाई क्वेसन गरिराखेको छ भनेर। प्रश्न के उठिराखेको छ भने अहिले यो देशमा चाहिँ सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ। तसर्थ यसको बारेमा सार्वजनिक लेखा समितिमा काहीँ न काहीँ रूपमा चाहिँ सभापतिको माथि नै प्रश्न उठिसकेपछि यसको बारेमा जसले राम्रो तरिकाले चाहिँ यो देशमा चाहिँ भ्रष्टाचारहरूलाई या सुशासन गर्नुपर्ने या चाहिँ सरकारले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने, यो समितिकै सभापतिमाथि क्वेसन उठेपछि यसको बारेमा तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ र त्यसको जवाब दिनुपर्ने हुन्छ। दोस्रो विषय मैले कहाँ भन्न खोजेको भने मैले धेरै पटक पटक उठाइराखेको छु। एक त धेरै महिनापछि हामी फुल समितिका बैठक बस्यौँ, विविध कारणले हो या छलफल नभएर हो या सबै आफ्नै आफ्नै व्यस्तता भएर हो, जे भए पनि हामीले धेरै चाहिँ चेक एन्ड ब्यालेन्सको कुरा गर्दा सार्वजनिक लेखा समिति चाहिँ सरकार पक्ष र प्रतिपक्षको कुरा हुन्छ। हामीले भन्दै गरेका थियौँ प्रतिपक्ष जो हुन्छ, परम प्रतिपक्ष जो सरकारको नेतृत्व गरेको हुन्छ, त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा सार्वजनिक लेखा समितिले काहीँ न काहीँ रूपमा चाहिँ हेरिराखेको हुन्छ। तर तपाईँ आफै पनि चाहिँ सभापति हुनुहुन्छ, तपाईँको पार्टीको सरकारमा हुनुहुन्छ, तसर्थ यो काहीँ प्रश्न उठिराखेको छ कि सुशासनदेखि लिएर भ्रष्टाचारदेखि लिएर विभिन्न कुरा सरकारको छाया त यो सार्वजनिक लेखा समिति होइन भन्ने प्रश्न पनि उठिराखेको छ। र यस बारेमा तपाईँ आफै पनि गम्भीर हुनुहुन्छ। अब तपाईँ भन्नुहोला कि हामीले चाहिँ पहिले गरेनन्, यसको चाहिँ विभिन्न तर्क वितर्क गर्नुहोला, तर सारमा चाहिँ के हो भने यसको बारेमा पुनर्विचार गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ हामीले पटक पटकमा मार्ग प्रशस्त गरिदिएको राम्रो, किनभने तपाईँको परिवारको बारेमा पनि कुरा उठ्छ, तपाईँको बारेमा पनि कुरा उठेको छ, त्यसमध्येमा पनि सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हुन्छ भन्दा मार्ग प्रशस्त गरेको नै राम्रो हो भन्ने चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको छौँ। र यसले गर्यो भने अनि मात्रै चाहिँ तपाईँलाई सार्वजनिक लेखा समितिले आफ्नो भूमिका आज हामी 4 महिनासम्म चाहिँ तपाईँलाई राम्रो तरिकाले डेलिभरी या विभिन्न कारण, किनभने काहीँ न काहीँ रूपमा चाहिँ सत्ता या प्रतिपक्षको कुरामा चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ सार्वजनिक लेखा समिति हुन्छ। तसर्थ यो विषयलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र कैयौँ त्यस्ता विषय पनि छन्, सार्वजनिक लेखा समितिले धेरै विषयवस्तु उठाउनु पर्नेछ। तपाईँलाई जग्गाको विवादमा थाहा छ, चाहिँ गिरिबन्धु टी एस्टेटको कुरा पनि हाम्रै उजुरी छानबिन समितिमा परेको छ। जग्गाको केसमा चाहिँ यसको बारेमा पनि चाहिँ तपाईँलाई चाहिँ छलफल बहस गराउनु पर्नेछ। त्यसपछि कैलालीको जग्गाको बारेमा पनि उठाइराखेका छन्। कैयौँ विषयवस्तु चाहिँ सार्वजनिक महत्त्वका विषयहरू पनि उत्तिकै उठिराखेका छन्। अझै चाहिँ तपाईँलाई चाहिँ विवादहरू पनि सरकारले गरेका कामहरूलाई हामीले चाहिँ सार्वजनिक लेखा समितिले कैयौँ चेक एन्ड ब्यालेन्स गर्नुपर्नेछ भन्दा हामीले त्यो सार्वजनिक लेखा समिति चाहिँ सार्वजनिक महत्त्वको विषयहरू चाहिँ कहिलेकाहीँ चाहिँ प्रवेश गराउनु मात्रै होइन, कहिलेकाहीँ मात्रै होइन, सधैँ यसलाई चाहिँ हामीले प्रवेश गराउनु पर्ने हुन्छ। तर मैले त्यस्तो देखिनँ, त्यही भएर मैले विशेष रूपमा भन्न चाहन्छु यसको बारेमा गम्भीर छलफल गर्नुपर्छ। धन्यवाद।
समितिको बैठकै बस्दैन भन्ने सुनियो यसो बाहिर चर्चा। 145वटा बैठक आजका मितिसम्म बसेछ। यो पनि अलिकति सार्वजनिक गर्नु जरुरी छ र संसदमा रहेका समितिहरूमध्ये 145वटा बैठक गर्ने हैन चाहिँ उपसमिति र समितिको बैठक गरेर 145वटा गरेछ भने बैठक गरेछ कि गरेन छ, सार्वजनिक लेखा समिति हरायो कि छ भन्ने कुराको एउटा चाहिँ विषय सार्वजनिक गर्नु पनि आवश्यक रह्यो। दोस्रो, केही विषयवस्तुहरू उठे, व्यक्तिगत रूपमा मसँग उठेको विषयवस्तु मैले विभिन्न ठाउँमा अभिव्यक्त गरेको छु, हैन? र म यहाँ चाहिँ यो फोरममा व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।
अब यहाँ आरोप नलागेका को छन्? सबैलाई आरोप लागेको छ। अब के सरकारमै कोही जाँदैनन्? यो अभ्यासबाट अलग भएको हो? काँक्रा चोरेको हो कि होइन भन्ने कुरा त तथ्यले, सत्यले, प्रमाणले, आर्थिक त्यसमा भएको आर्थिक गतिविधिले, त्यसमा रहेको संलग्नताले, नियतले, बदनियतले, उद्देश्यले, योजनाले के केले छ त्यो कुरा त्यहाँबाट हुन्छ नि। यो अन्तिम निकाय होइन होला निरूपण गर्ने। त्यसैले उहाँको परिवारको कोही कसैको नाम आयो भनेपछि अब त्यसको चाहिँ अपराधी नै सभापति हो भनेर यहाँबाट फैसला गर्ने जस्तो ढङ्गले चाहिँ हमला नगरौँ भन्ने मेरो सुझाव छ, हो कि एउटा। अर्को यो कुरा कुनै नयाँ होइन, यही समिति हो। मैले अस्ति नै बैठकमा भनेको थिएँ, ठिक छ समितिको सभापति फेर्ने भए फेरौँ, तर राजनीतिक सहमतिका आधारमा भएको कुरा फेर्ने हो भनेदेखि त सबैको पुनर्चुनाव गरौँ न त भनेर भनेकै हो त, त्यो सिस्टमै बनाउँ न त भनेकै हो नि त। यहाँ बसेर के चाहिँ सभापतिले के छोप्नु छ त? यहाँ कसको मुख सभापतिले थुन्न सक्नुहुन्छ त? सार्वभौम संसदको अभ्यास त यहाँ त गरिएछ, यहाँ त 3 मिनट टाइम पाइन्छ, यहाँ त 3 पल्ट टाइम पाइन्छ एउटै मिटिङमा। त्यसो भएपछि मेरो एउटा भनाइ चाहिँ के हो भने व्यक्तिगत रूपमा मानमर्दन गर्ने गरी लान्छना लगाइरहनु राम्रो होइन। उहाँ भोलि उहाँको छानबिन हुँदै जाँदा उहाँको संलग्नता देखियो भने उहाँ यहाँ बस्छु भनेर चाहिँ पाउनु होला त? कमन सेन्सले भन्छ नि, पाउँदैन र बस्ने कुरा पनि आउँदैन। त्यसो हुँदाखेरि आरोपहरू लाग्ने जतिले राजीनामा दिए नि छैनन्। म त त्यो पात्र नि हुँ, आरोप लागेपछि राजीनामा पनि दिएको छु, दिएको छ नि। मैले छानबिन गर भनिदिएको छु, 50वटा मुद्दा लाग्यो नि गर भनिदिएको छु, 100वटा लाग्यो पनि गर भनिदिएको छु, अब 20 वर्षपछि लाग्यो नि गर भनिदिएको छु। त्यसैले त्यसमा कुनै तनावको कुरा भएन। गर, तथ्यले सपोर्ट गर्छ, सत्यले सपोर्ट गर्छ, पुष्टि गर्छ भने त्यसमा म चाहिँ एकदमै गतिलो हुँ भनेर हिँड्नु परेन नि त। सत्य र तथ्यले प्रतिशोध र पूर्वाग्रहको कुराबाट मात्रै नजाउँ भन्ने लाग्छ मलाई, र त्यो सम्भव पनि हुँदैन। प्रतिशोध र पूर्वाग्रह प्रजातान्त्रिक व्यवस्थाको कुनै गुण हुँदा पनि होइन। कानुनी राज नै त्यसको अन्तिम सत्य हो भन्ने कुरा मानौँ। त्यसैले अब ती कुरा त आउँछ नि त, ती मैले उठाएको नि त। त्यसो भए राष्ट्रिय सभाको अध्यक्ष पनि फेरौँ नि त भनेर भन्दा त कोही कुरा चाहिँ आएन। किन बेकारमा यो कुरा बहस गर्ने? यहाँ बहस गरेर निकास निस्किन्छ र बारम्बार यो कुरा उठाएर आया। यो बन्द गरिदिउँ भने हो, प्रतिबन्ध लगाउँ भन्ने छैन है हजुर। किनभने त्यो एकदलीय व्यवस्था यो हुँदा पनि होइन, यो बहुदलीय व्यवस्था हो। यो सोसाइटी पनि मल्टिपल छ, कल्चर पनि मल्टिपल छ, सिस्टम पनि मल्टिपल छ। त्यसो भइसकेपछि यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सधैँ गोपी कृष्ण गौ गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब जुन जतिवटा बैठक गरे पनि यो मात्रै कुरा आइरहन्छ। सभापतिमाथि निरन्तर प्रश्न भएपछि बैठक चाहिँ कसरी बस्छ? त्यो पनि त समस्या छ। उहाँको के पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगरौँ भन्ने मेरो अनुरोध हो। अरू मैले प्रतिवाद गरेको होइन है। तपाईँले फेरि 10 पल्ट 10 मिनट बोले पनि मलाई केही आपत्ति चाहिँ छैन। तपाईँहरू मेरो व्यक्तिगत रूपमा केही लेना देना वा कुनै दुश्मनी घुस्सा केही पनि छैन। अब कुरा के हो भने यसमा चाहिँ मैले यति कुरा भन्नै आवश्यक ठाने। ठिक छ त, हिजो भएकै हो। अब यहाँ हिजो को भए को भएनन् भन्दा पनि उठायौँ, हामीले पनि उठायौँ, त्यो राजनीतिक रूपमा उठाएको थियो। तर पछि सधैँ हामीले उठाएनौँ, सिद्धियो। समय लास्ट बाँकी थियो, 1-1.5 महिना बाँकी थियो, एउटा विषय पऱ्यो, तातो तातो भयो। अब नेपालका राजनीतिक दलहरू 10वटा कुरा त्यहीँ बोल्या हुन्छ नि, सत्ताको के कुरा गर्ने? बिहानभरि स्वर्गकी परी भनौँ, बेलुका भएपछि नगरवधु भनिदियो, यो त देखेकै छ नि। अश्लील भयो होला शब्द, तर कुरा भनिदिन्छु म।
किनभने यो तरिकाको भाषा हामी प्रयोग त गरेर आएकै छौँ त। आज मिल्ती हुन्छ, मेरो प्रिय मेरो मित्र भन्नु, भोलि मेरो दुश्मन मेरो वर्ग शत्रु भन्नु। अब यो खालको अभ्यास भएको ठाउँमा यही कुरामा जुन कुरा निकासै निस्किँदैन त्यसमा चाहिँ समय खर्च नगरौँ। र अब यही खालको कुरा भइरहेको छ भनेदेखि त अब अरू कुरा पनि छन् नि, उहाँले उठाउनु भयो, तपाईँको क्षेत्रमा पनि होला, मेरो पनि होला, संसदै बस्दैछ त्यहाँ पनि उठाउनु होला। मेरो चाहिँ अनुरोध यो बारम्बार व्यक्तिगत रूपमा घोचपेच गराएर यो एउटा संस्था हो नि सभापति भने संस्थागत रूपमा डिमोरलाइज गर्ने काम चाहिँ नगरौँ न। आफ्नै संस्थाको सभापतिलाई डिमोरलाइज गरेर कसरी हुन्छ त? त्यो केही छ भनेदेखि संस्थागत रूपमै माग गरौँ नि त। जो दलीय सिस्टम हो दलीय पार्टीले माग गरोस् नि त, सम्बन्धित पार्टीले। वक्तव्य दिने नि फ्री छन् के अरे यो देशको पार्टी, आमसभा गर्ने नि फ्री छन्, गरे भइहाल्यो नि। मेरो चाहिँ भनाइ यो छ। धन्यवाद।